सभापति, उपस्थित भूतपूर्व युवा नेता साथै गणतान्त्रिक आन्दोलनका नेता, पोलिट ब्युरो सदस्य, राज्य कमिटी नेता कमरेड मोहम्मद सलिम, उपस्थित गणतान्त्रिक आन्दोलनका नेता comrade KB Watar, comrade Tara Sundas, comrade Dilip Singh, comrade Sachin, comrade Bharat Patel, comrade Gautam Raj, comrade Uttam Sharma, comrade Chetan एवं डिवाइएफआईको राज्य कमिटी सेक्रेटरी, प्रेसिडेन्ट, राज्य नेतृत्व, साथै आज यो युवा शक्तिका 58 वर्ष पूर्तिमा यो जुन सेमिनार हुँदैछ यसमा उपस्थित हुनुभएका युवा समाजका क्रान्तिकारी कमरेडहरूलाई अभिनन्दन। र विशेष गरेर आज सबैभन्दा मूलभूत रूपमा हिन्दीमा युवा शक्ति अनि नेपालीमा युवा शक्तिको जुन प्रकाशन, यो सबैभन्दा ठुलो डिवाइएफआईको उपलब्धि। लडाइँलाई जुन कमरेड ध्रुवले जुन कुरालाई यहाँ राख्नु हुँदै थियो कि यो जुन बहुआयामी लडाइँ छ यो समयमा युवा समाजको अगाडि जुन विभिन्न प्रकारको समस्याहरू छ र विभिन्न प्रकारका च्यालेन्ज छ, त्यो च्यालेन्जलाई मुकाबिला गर्न एउटा आदर्श रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा जुन हतियार हो त्यो हतियार भनेको मौन अगेन अथवा मुखपत्र या त्यो प्रचार पत्र पत्रिका सबभन्दा ठुलो हतियार हो। र जसरी युवा शक्तिले एउटा समाजमा, युवा समाजमा एउटा नयाँ चेतना दिने, यो चेतनालाई बरकरार राखेको आज पुग नपुग 60-60 वर्षको छेउछाउमा पुगिसकेको छ। र यसले निश्चय कहीँ न कहीँ एउटा युवा समाजलाई एउटा जसले नयाँ सपना देख्छ, समाजको सपना, नयाँ समाज निर्माण गर्ने सपना देख्छ, यो समाजलाई कहीँ न कहीँ उद्बुद्ध बनाउन सकेको छ, उत्साहित बनाउन सकेको छ। र त्यसरी नै हिन्दी भाषामा र नेपाली भाषामा आज जुन प्रकाशित गर्यो यसले ठुलो अहम भूमिका तयारी गर्छ भन्ने मलाई दृढ विश्वास छ। सपना देखाउनु सबभन्दा ठुलो कुरा हो। एउटा तरुण समाजको अगाडि एउटा सपना देख्नुपर्छ, झल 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 गरेर त्यो सपनामाथि आफ्नो जुन आदर्श, आफ्नो सैद्धान्तिक र वैचारिक कुरालाई मिलाएर त्यो इमोसन, एउटा युवा समाज एउटा इमोसन, यो इमोसनलाई सही दिशामा निर्देशित गर्नु सक्यो भने सम्पद हो। अहिले पनि भारतमा जुन 45% युवा समाज छ, यो सबभन्दा ठुलो पुँजी हो भारतको। तर त्यो भारतको यो ठुलो पुँजी बेरोजगारीले, हताशाले, आर्थिक तङ्गीले समस्याग्रस्त छ। र यो समस्याग्रस्त हताशतिर गइरहेको समाजलाई एउटा लडाइँमा, जसलाई सबको निम्ति काम, सबको निम्ति शिक्षा जुन स्लोगान छ, यसले एउटा लडाइँलाई सामूहिक रूपमा गर्ने र यो जुन एउटा सङ्गठनिक रूपमा एउटा ठुलो एउटा लडाइँलाई अङ्गीकार गर्ने जुन अभिभारा लिएको छ, यसको निम्ति डिवाइएफआई राज्य कमिटीलाई म अभिनन्दन जनाउन चाहन्छु। र विशेष पहाडको परिप्रेक्ष्यमा यहाँ मेरा अग्रज, मभन्दा अघि जसले डिवाइएफआईलाई, जसले आन्दोलनलाई सङ्गठित गर्छ, जति बेला comrade Mohammad Salim all India secretary हुनुहुन्थ्यो, त्यस बखत त्यस्ता यहाँनिर comrade Tara, comrade Dilip, comrade Uttam Sharma, उहाँहरू यहाँनिर त्यति बेला अग्रिम पन्थीमा दार्जिलिङमा कमरेड तुलसी भट्टराई, कमरेड रवि चम्पटी र विभिन्न कमरेडहरू त्यति बेला दार्जिलिङमा भर्खर भर्खर 86 सालको आन्दोलन, अहिले यहाँनिर 4-5 जनाको नाम जुन प्रकारले उल्लेख भयो।
4-5 जना होइन, लगभग 450 जना शहीद त्यस बखत हाम्रो शहीद भएको छ। अहिले विभिन्न मिडियाले, विभिन्न राजनैतिक दलले 1200 मानिसहरू शहीद भए 86को आन्दोलन भन्छ। 1200मा 550 खालि वामपन्थी शहीदहरू थिए। निरज निरनदेखि लिएर रेखा तामाङसम्मको यदि हिसाब गऱ्यौँ भने यहाँ कमरेड केबी वातरकोमा एउटा डाटा छ, खरसाङमा हामीसँग एउटा डाटा छ। र यो 550 शहीद जुन शहीदले दार्जिलिङलाई एउटा नयाँ दिशा दिलाउने लडाइँमा उहाँहरूको योगदान छ। र आज कमरेड बसन्ती, कमरेड तिलाबहादुर र कमरेड प्रदीप उहाँको परिवारलाई यहाँ सम्मानित गर्यो। र विशेष गरेर बसन्ती राई क्लास 9 पढ्दा पढ्दै त्यति बेला सिलगढीमा पढ्दै गरेको आएर जब माने तल चन्द्रमान धुरामा त्यति बेला उसलाई गोली लागेर त्यही शहीद भएको। कमरेड प्रदीप प्रधान र कमरेड तिलाबहादुर मिटिङ गर्दा गर्दै मिटिङ हलभित्र पसेर खुकुरी हिर्काएर उहाँहरूको हत्या गरेको। र त्यसरी नै यो जुन 90को दशकमा डिवाइएफआईले पहिलोचोटि आह्वान गरेर ठिक छ, मारकाटको लडाइँ होइन, यो मारकाटको लडाइँदेखि अब फर्केर शान्ति, गणतन्त्र र विकास, यो तिनवटा नारा लिएर पहाडमा डिवाइएफआईले फेरि एउटा शान्तिको वार्ता दिएर यहाँनिर आएको थियो। र त्यो एउटा ठुलो मुभ थियो। 90को दशकमा डिवाइएफआईले उभिएर शान्तिको नारा दिनु, गणतन्त्रको नारा दिनु र विकासको नारा दिनु भनेको ठुलो थियो। त्यति बेला 23 अगस्त 1988 सालमा डिजिएससी चुक्ति भए पश्चात पनि अशान्ति, त्यति बेला उभिएर डिवाइएफआईले र रेखा तामाङलाई बडा स्मरण गर्न सकिन्छ। यहाँनिर डिवाइएफआईले 8 अगस्तको दिन, 8 सेप्टेम्बरको दिन ठुलो समावेश गरेको थियो। समावेश हजार हजार बेरोजगार युवा समाजहरू आएर ल ठिक छ, यत्रो दिन आन्दोलनले पीडित भयो, 3 वर्ष 86, 87, 88 दार्जिलिङ एकदम माने जर्जरित भयो, आन्दोलनमा यति साह्रो भयो, न कुनै विकास हुन सक्यो, न कुनै नयाँ केही गर्नु सक्यो। आन्दोलनले यति जर्जरित थियो, नयाँ केही सोच्नै सकेको थिएन। र पहिलोचोटि डिवाइएफआईले एउटा शान्तिको वार्ता लिएर, गणतन्त्र र विकासको वार्ता लिएर 8 सेप्टेम्बर 1992 सालमा जुन समावेश गरेको थियो, त्यो समावेश एउटा ऐतिहासिक समावेश थियो, जुन समावेशबाट नयाँ कर्मसूचीहरू, अब दार्जिलिङले नयाँ दिशा हेर्नुपर्छ, दार्जिलिङमा हिंसाको राजनीति होइन, वैचारिक राजनीति हुनुपर्छ, यो राजनीति गणतन्त्रमाथि उभिएर वैचारिक राजनीति हुनुपर्छ। यो स्लोगान लिएर जुन त्यति बेला तत्कालीन अहिले यहाँ तारा दाजु हुनुहुन्छ, कमरेड उत्तमहरू हुनुहुन्छ, उहाँहरू नेतृत्वमा हामी त्यति बेला स्टुडेन्ट फ्रन्टमा थियौँ। र त्यस बखत कमरेड रेखा तामाङ एसएफआईको सदस्य, उहाँ पनि गाडीमा चढेर यो समावेशमा आउनुभएको थियो। समावेशबाट फर्किँदै गर्दाखेरि लप्चुमा जङ्गलमा अपहरण गरेर माने नृशंस रूपमा अङ्ग अङ्ग काटेर भोलिपल्ट 9 जुलाई 9 सेप्टेम्बरको दिन उसको डेड बडी जङ्गलमा भेटाएको थियो। र त्यो डेड बडी देखेपछि जति बेला उत्तेजित हजार हजार युवाहरू त्यति बेला दार्जिलिङ सहरलाई अब ध्वंस गर्नुपर्छ भन्ने उत्तेजित जुन प्रकारले युवा समाज त्यति बेला डिवाइएफआईका कर्मीहरू उत्तेजित थिए, त्यस समय त्यो तत्कालीन नेतृत्वहरू उभिएर होइन, अब रेखा तामाङको बलिदान भनेको नयाँ सुरुवात हुनुपर्छ। त्यस बखत यदि नेतृत्वले पल्टा आक्रमण गरेको भए त्यति बेला फेरि एउटा नरसंहार तयारी हुन्थ्यो, फेरि एउटा हिंसात्मक आन्दोलन सुरु हुन्थ्यो। तर धैर्यको साथमा उभिएर रेखा तामाङको बलिदानले दार्जिलिङमा फेरि शान्ति प्रतिष्ठान गर्छ र त्यहीँदेखि नै एउटा नयाँ वैचारिक आन्दोलनको आयाम सुरु भएको हो। र त्यो आयाम आज बढ्दै बढ्दै गएर हामी यो अप एन्ड डाउन भइबस्छ, ज्वार भाटा हो, कहिले माथि उठ्छ कहिले तल जान्छ। अहिलेको स्थिति युवा यो डिवाइएफआईको जुन साङ्गठनिक स्थिति छ, यो स्थिति एक्लै डिवाइएफआई माथि उठ्नु नसक्ने स्थिति हो। जति बेलासम्म समस्त परिस्थिति, जति बेलासम्म यहाँको राजनीतिक, सामाजिक, यहाँको विभिन्न जुन माने व्यवस्थित भएर एउटा जग्गामा जाँदैन, त्यति बेलासम्म एक्लै डिवाइएफआई अगाडि बढ्छ भन्ने पनि होइन। त्यसमा धेरै कुरा अब्जेक्टिभ, सब्जेक्टिभ फ्याक्टरहरू छ। अहिलेको अवस्थामा आएर अहिले कमरेड ध्रुवले राख्दाखेरि जुन कुरा राख्नु हुँदै थियो, अहिले एउटा टोटल बेरोजगारीको सबभन्दा बेसी एउटा मिडल क्लास अथवा मध्यमवर्गीयहरूको एउटा ठुलो मुद्दा बेरोजगारी भएर पलायन हुँदैछ। अहिले दार्जिलिङ सहरमा प्राय प्राय जो माने युथलेस त्यो खालको स्थिति छ दार्जिलिङको। ग्रामीण अञ्चलमा धेरै अहिले बेङ्गलोर कता कता त्यहाँतिर जाँदैछ, चिया बगानहरूतिर, बेङ्गलोरतिर, दिल्लीतिर, बाहिरतिर काम गर्ने, अहिले इजरायल जाने सङ्ख्या होइन, विदेश जाने, कतारतिर जाने सङ्ख्या बढेको बढेकै छ। अहिले चिया बगानतिर, यहाँ चिया बगान साथीहरू हुन्छ, भोटे पल्टन भन्ने लुगा बेच्नु लुधियाना टुधियाना जाने समस्त को हो त भन्दाखेरि युवा समाज, जो चाहिँ युवा भनेको चाहिँ एउटा सम्पत्ति हो। जुन समाजमा, जुन जग्गामा, जुन स्थानमा युवा समाज छ त्यसले चाहिँ नयाँ प्रगति गर्नु सक्छ। तर अब युवा समाज चाहिँ सबै पलायन हुनु थाल्यो भने यहाँको लोकल एडमिनिस्ट्रेसन, यहाँको जिटिएले सो अर्थमा नयाँ जेनेरेट नै गर्नु सकेन। पहिला डिजिएससीले पनि त्यही खालको स्थिति गर्यो, त्यहाँबाट जिटिए आयो, जिटिए र जिटिए स्विजरल्यान्ड बनाउँछु भन्थ्यो। अहिले स्विजरल्यान्डको अवस्था, दार्जिलिङलाई स्विजरल्यान्ड बनाउनेहरू सपना देखाए, दार्जिलिङ हाँस्य ब्रान्ड तयारी गर्यो, दार्जिलिङ हाँस्य, दार्जिलिङ स्विजरल्यान्ड बनाउँछु भनेर दार्जिलिङ हाँस्य भन्यो। अहिले दार्जिलिङ हाँस्य कि कान्छे? अहिले दार्जिलिङ हाँस्दैछ कि रुँदैछ? वास्तविक अवस्था त्यहाँनिर आएर खडा भएको छ। र अहिलेको स्थितिमा यहाँनिर जुन बेसिक आन्दोलन छ कि जति पनि विभागहरू छ त्यो विभागमा 1985 सालभन्दा यता एउटै पनि रिक्रुटमेन्ट भएको छैन। अहिले आएर डिजिएससी, जिटिए 1, जिटिए 2 मा व्यापक परिवर्तन भनेको नेता परिवर्तन भयो अनि सरदारहरू कन्ट्र्याक्टर परिवर्तन हुने लडाइँ मात्रै भयो। तर आम जीवनको आम परिवर्तन हुने, आमूल परिवर्तन, जीवनयापनको परिवर्तन, मानिसको अर्थनीतिक परिवर्तन, एचआरडी भन्छ ह्युमन रिसोर्स डेभलपमेन्टमा, अथवा यो शिक्षा, संस्कृति, साहित्य, अर्थनैतिक रूपमा समाज कहिले पनि उठ्नै सकेको छैन। र त्यो जग्गामा यहाँको जुन लोकल एडमिनिस्ट्रेसनहरूले नयाँ कुनै जेनेरेट नै गर्नु सक्दैन, खालि लुम्पेनाइजेसन गर्ने, युवा समाजलाई लुम्पेनाइजेसन गर्ने र सस्तो इजी मनीमा खालि भोट बेसमा पोलिटिक्स गर्ने यो जुन समाज तयारी गर्दैछ, पैसा दिएर, रक्सी दिएर यो खालको जुन समाज तयारी गर्दैछ, यो समाजले आउँदो दिनमा एउटा ठुलो हाम्रो अगाडि एउटा चुनौती छ। चिया बगानको मिनिमम वेजेस, आज चिया बगानको श्रमिकहरू पलायन हुँदैछ। नयाँ जेनेरेसनको चिया बगानमा त्यही उनीहरूको कुनै नयाँ काम गर्ने नयाँ केही सपना देख्नै सकेको छैन। आज जमिनको अधिकार पुर्खादेखि बसेर आए 200 वर्ष 150 वर्ष, आज उनीहरूको न आफ्नो घर छ न आफ्नो जमिन छ। सर्वहारा वर्ग यदि चियामा कोही छ भने चिया बगानको श्रमिकहरू छ र जमिनको अधिकार, उनीहरूको आफ्नो मालिकाना अधिकार, यो लडाइँ अहिले झट्टै हेर्दा यो श्रमिक श्रेणीको लडाइँ भए पनि यो लडाइँ युवा समाजको पनि हो, किनभने त्यो श्रमिकको छोराछोरीहरू आज पलायन हुनुपर्दैछ र यो लडाइँ क्लासको लडाइँ, त्यो युवा समाजको पनि लडाइँ हो। र चिया बगानको मिनिमम वेजको लडाइँ खालि कमानेहरूको मात्रै लडाइँ होइन, मजदुरको मात्र लडाइँ होइन, त्यो लडाइँ सम्पूर्ण युवा समाजको पनि हो र त्यो लडाइँलाई पनि वहन गर्ने हाम्रो कर्तव्य हुन्छ। र आज दार्जिलिङलाई हामीले बार बार भन्दैछौँ, दार्जिलिङको राजनीतिको स्थायी रूपमा समाधान हुनुपर्छ। र हामीले जुन बार बार भन्दैछौँ, दार्जिलिङलाई दुनियाँ सपना देखायो 2009देखि, यहाँको सपना बेचेर यहाँ बीजेपीले राजनीति गर्दैछ। त्यो पछि विभिन्न जनजातिहरूमाथि भोट तयारी गरेर टिएमसीले राजनीति गर्दैछ र यहाँको जनतालाई 11 जनजातिको आशा देखाएर, नयाँ स्टेटहुडको आशा देखाएर जुन प्रकारको राजनीति गर्दैछ, सपना वृद्धि गरेर, हामी भन्दैछौँ हकिकतमा उभिएर हाम्रो आफ्नो जुन यहाँको जुन हाम्रो मूल मुद्दा के हो भने दार्जिलिङलाई हाइएस्ट फर्मको अटोनोमस दिनुपर्छ, जहाँ स्टेटभित्र स्टेटको अधिकार, स्टेट विदिन the state, जहाँनिर गएर यहाँ जनताले यहाँको स्वशासन गर्नु सकोस्, यहाँ नयाँ जेनेरेट गर्नु सकोस् कामहरू, अपर्च्युनिटीहरू गर्नु सकोस्, यहाँको त्यो पलायन समाज माइग्रेसन हुने जुन युवा समाजलाई फेरि फर्काएर दार्जिलिङमा ल्याउन सकौँ, यो प्रतिबद्धता छ। र यो लडाइँसँग गणतान्त्रिक आन्दोलनको लडाइँ, यो लडाइँसँग युवा समाज पनि जोडिनुपर्छ। यहाँनिर विभिन्न प्रकारको भड्काउने, विभिन्न मिसलिड गर्ने जुन घरिघरि देखिँदैछ। आज बङ्गालमा जुन प्रकारले शिक्षक नियुक्तिमा घोटाला भएको छ, त्यसरी नै दार्जिलिङ पनि त्योभन्दा भिन्दै छैन। यहाँ पनि जसले त्यो एकजना भाइ लडाइँ गर्दै थियो, ऊमाथि पनि आक्रमण हुँदैछ। यहाँ अब 315 जनाको जुन उनीहरूलाई कोर्टबाट भर्डिक्ट दिइरहेको छ। यस्तो विभिन्न डिपार्टमेन्टमा जुन माने भाइ भतिजावादले र जुन दुर्नीतिले जुन प्रकार ग्रस्त पारेको छ, त्यो लडाइँ पनि युवा समाजले अग्रणी भूमिकामा लिएर अगाडि बढ्नुपर्छ। र यो प्रसङ्गमा हामी यहाँको डिवाइएफआई दार्जिलिङ डिस्ट्रिक्ट कमिटीले आउँदो दिनमा यी मुद्दाहरूलाई पनि आफ्नो माने सङ्गठनिक बेसिक मुद्दाहरूसँगै यी मुद्दाहरूलाई पनि एड्रेस गर्न सक्यौँ भने हामी फेरि फेरि दार्जिलिङमा जुन 90को दशकमा एउटा नयाँ परिवर्तन लिएर दार्जिलिङमा एउटा नयाँ विचारपट्टि ढल्काउनमा डिवाइएफआईको जुन भूमिका थियो, आज फेरि गएर 2025 सालमा डिवाइएफआईले यही खालको एउटा भूमिका ग्रहण गर्नु सक्ला भन्ने यो मलाई दृढ विश्वास छ। र यहाँ आज विशेष गरेर सलिम दाले नै मूल कुराहरू राख्नुहुन्छ र म बेसी केही नभनिकन डिवाइएफआईलाई यो जुन हिन्दी र नेपालीमा यो शक्ति पत्रिकाको प्रकाशन गरेको छ, यसले विभिन्न भाषाभाषीहरूभित्र अझै रिच गर्नु सकोस्। ट्रेड युनियनले सधैँ भन्छौँ रिच टु अनरिच, त्यो खालि ट्रेड युनियनको मात्र होइन, सब गोरख फ्रन्टहरूकै रिच टु अनरिच, जहाँ जोसँग पुग्नु सकेको छैनौँ हामी त्यहाँसम्म पुग्नुपर्छ। र यो पुग्नुको निम्ति एउटा ठुलो बौद्धिक चेतना, एउटा बौद्धिक खुराक रूपमा यी पत्रिकाहरूले सहयोगिता गरून्। यही कुरा राख्दै तपाईँहरू सबैलाई अभिनन्दन जनाउँदै मेरो वक्तव्य शेष गर्छु। इन्कलाब जिन्दाबाद।